साथीहरू, अहिले चाहिँ हामी ठक्क यो एभोकाडो खेती हतुवागढी गाउँपालिकामा रहेको एभोकाडो खेतीमा आएका छौँ।
लिएर सबै
यो खेतीमा आइरहँदाखेरि मलाई यो भ्लग सुरु गर्नै मन लागेको छ, किनभने यहाँ
मोहनी पाखो हुन्छ। एउटा यो सेतो झिँगा भन्ने हुन्छ कि, त्यसले अंशामा यस्तो अब यस्तै सानैबाट नि त्यो सेतो झिँगा बसेर त्यसले कन्धोले छेड्छ छेड्छ र त्यस्तै अंशा पार्छ भित्र हो कि।
हजुर हो
अंशा पारेपछि त्यसको बिस सर्दै गएर माथि भेट्नुमा यस्तोमा पुग्छ नि, अनि त्यो पुग्लो पुल झर्छ यत्रो ठुल्ठुलो पनि क्या।
हजुर हो एभोकाडो हजुर
त्यसले गर्दा त्यसमा के हुन्छ, त्यसमा एउटा मसला हुन्छ, त्यसमा बासना आउँछ पोथीको जस्तो अरे कि, अनि त्यो आकर्षण भएर त्यहाँ आउँछ, त्यहाँ छिरेपछि निस्किन सक्दैन।
हजुर हो हो
एक हप्तामा त्यो यति यति हुन्छ त्यसभित्र।
हजुर
अनि हामी 50-60वटा जोड्ने आउँछौँ वर्षमा दुईचोटि चाहिँ।
हो
अब बर्खा फल्नु थालेपछि जस्तो जेठ असार साउन त्यति चाहिँ जोड्न आउनुपर्छ।
हो यो ट्र्याप, त्यसलाई ट्र्याप हजुर
त्यसभित्र पस्न सक्छ कि बासना गर्दा पस्छ, छिर्छ निस्किन सक्दैन।
हो। अहिले चाहिँ हामी छौँ यो हतुवागढीको फाक्सिराङ भन्ने ठाउँमा। यहाँ चाहिँ तपाईँको एकदमै एभोकाडो खेतीमा आएका छौँ हेर्नको लागि। यो काम विशेषले आइरहँदाखेरि हाम्रो आदरणीय दाई एक्सन दाईको यो पुर्ख्यौली घर, जन्मघर, मूल घरको जग्गामा, मूल घरमा चाहिँ यो भव्य तरिकाले, वैज्ञानिक तरिकाले एउटा युवा नेतृत्व भएर पनि उहाँले चाहिँ एक किसिमको एउटा यो देशको अर्थतन्त्र सुदृढ बनाउनदेखि लिएर देशलाई राम्रो बनाउनदेखि लिएर कुनै आफ्नो यो बाँझो जग्गालाई एकदम सिँगार पटार गर्नदेखि लिएर समग्र कुरामा ध्यान पुर्याउँदै गर्दाखेरि यसरी यो एकदमै 100, 200, 300 बोट जति एभोकाडो रोपेर एकदमै यहाँ गरिराख्नु भएको छ।
यहाँसम्म यो भयो, दह्रो छ।
देख्न सक्नुहुन्छ एकदमै वैज्ञानिक तरिकाले एभोकाडो खेती गर्नुभएको छ उहाँले। एकदम यो हेर्न सक्नुहुन्छ, यो निलो तुथो लगाएर होइन, उहाँको हजुरबा हुनुहुन्छ, हाम्रो भाषामा हजुरबा भन्छ, राई भाषामा कोपा होला। उहाँको कोपाले चाहिँ यहाँ हेरिराख्नु भएको छ, मान्छे लगाइराख्नु भएको छ पानी, उहाँको देवाले पानी लगाउने कामहरू गरिराख्नु भएको छ। त्यो हुनाले गर्दाखेरि समग्रमा लगभग हामीले पहरैबाट यो बगान डुलेका छौँ, हेरेका छौँ। अझै यता पनि रहेछ, लगभग 2-3 कित्तामा रहेछ। हामीले चाहिँ यति एभोकाडो खाएर खाएर नसकेर पनि यति चाहिँ हामीले बाटोमा बोक्नका लागि लिएका छौँ। हाम्रो सन्तोषजी हुनुहुन्छ अगाडि, हाम्रो जोखनजी हुनुहुन्छ यहाँ, र हाम्रो देवा हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई एकदम घुमाउने काम, देखाउने काम र सिकाउने काम, यसो गर्दा यसो हुन्छ, कमिलाहरू यस्तो अनुभवी हुनुहुन्छ उहाँ। त्यो हुनाले गर्दाखेरि एकदमै यो पाखा छ, भिरालो जग्गा छ, तपाईँको यस्तो जग्गा छ यो लगभग समुद्री सतहबाट 1150 किलो, 1200, ए 1150, 1200 मिटरको उचाइमा यो खरबारीमा हेर्न सक्नुहुन्छ मजाले एभोकाडो खेती गरिएको छ। हेर्न सक्नुहुन्छ यता चाहिँ अलिक सानो सानै रहेछ, त्यही पनि फल्न चाहिँ थाल्यो। अब यो लगभग 4-5 वर्षपछि उता जस्तै नै हुन्छ। हेर्न सक्नुहुन्छ बारी फाँडेर टक्क रोपेर मजाले एभोकाडो लगाउनु भएको छ। हामी चाहिँ यहाँ घुम्दै आइपुगेका छौँ आजको समयमा। सन्जय हुनुहुन्छ यहाँनिर टक्क।
यता पनि सातजना खेल्दै आठजना एकजना झरेछ,
हजुर,
एक थपेको छ, एकजना त्यहाँ छ, यहाँ माथि जौरे डोरी छ, एउटा झरेछ
यो चाहिँ एकदमै ठुलो प्रजाति हेर्न सक्नुहुन्छ तपाईँले, यति ठुलो छ यो ठुलो प्रजातिको एभोकाडो।
यो
यो प्रजाति प्रजातिको एभोकाडोहरू छ यहाँनिर। तपाईँको एकदम कलरफुल रातोदेखि लिएर सानोदेखि लिएर स्वादिष्ट
यो अहिले पनि जोड्न थाल्यो, घर त्यतिहरू 10-12 किलो फलेको थियो।
त्यतिमै है बुवा।
यो बोटमा हजुर स्वादिष्टदेखि लिएर वर्षमा 27 क्विन्टल,
अनि भर्खर अहिले फल्नु थालेको यिनीहरू 27.5 किलो यो साल बेच्यो, पोहोर
27.5 क्विन्टल
अब
हजुर वर्षमा बेच्नुहुन्छ सरदरको हिसाबले।
बेर्नाहरू यता पनि देख्न
यो फल्नु थाल्यो भने
यहाँ बिरुवाहरू उत्पादन पनि हुँदो रहेछ, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ एभोकाडोको बिरुवा आफै उत्पादन गरेर आफै रोपेर एकदमै मेहनत गरिराख्दाखेरि हुन्छ भन्ने चाहिँ एउटा यो देशमै बसेर केही हुँदैन, केही भएको छैन भन्ने ट्रेन्ड चलिरहँदाखेरि, युवाहरू विदेश जाने अवस्था चलिरहँदाखेरि यसरी यस्तो यहाँ कोपीहरू छ, यस्तो ठाउँहरूमा आएर
पानी भइदियो भने विदेश जानु पर्दैन। किन मैले अहिले पोहोर 4,40,000 हामीले एकचोटिमा थाप्यौँ, पैसा लियौँ कि अर्काको बाहिरबाट आएको।
हजुर
अब अहिले 5-5.5 लाख थाप्यो होइन भने विदेश गएर त्यति त कमाइएला होइन, त्योभन्दा कमाइँदैन। त्यत्रो तातो घाममा खट्नुभन्दा त होइन, त्यो ढलौटी राख्नु पऱ्यो, हाम्रो त्यो ढलौटी परेन नि होइन, जति सक्यो त्यति गर, आफ्नो खुसीले गर्दा पनि हो त होइन। अब हेर्नु सागसुग भनेको यहीँ छ है मेरो कोपी।
युवा ड्रागन फ्रुटहरू पनि प्रयास गरिराख्नु भएको छ, तर ड्रागन फ्रुटलाई अलिकति लेक हुँदो रहेछ।
पचालियो भने रोग लागेन भने त म त आफ्नो 6 लाख लिन्छु होइन।
लेक मान्दो रहेछ भन्ने हिसाबले कुरा गरिराख्नु भएको छ। वर्षको 6 लाख 7 लाख यहाँबाट उत्पादन लिइराख्नु भएको छ।
होइन।
यहाँ गाउँमै बसेर गाउँकै पाखाहरूमा दुःख गरेर गाउँकै पाखाहरूमा पसिना चुहाएर गर्दा सक्दा पनि केही न केही चाहिँ हुन्छ है भन्ने किसिमको हामी जस्ता युवाहरूलाई पनि, तपाईँहरू जस्ता युवाहरूलाई जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो एउटा प्रेरणाको स्रोत हो।
आमदानी गर्नु पऱ्यो। त्यति हो। अब यो नर्सरी भर्खर राख्दै गरेको
यहाँ बिउहरू राखिराख्नु भएको छ, यो देख्न सक्नुहुन्छ। यहाँ तल बोटहरू, यहाँ त्यो एभोकाडो केराहरू होइन। यहाँनिर अर्को जापानिज लहरे आँप भनेर सुन्नुभयो होला तपाईँहरूले। जापानिज लहरे आँप पनि हामीले खिचेका छौँ, माथि रहेछ। यहाँ नर्सरी राख्ने काम यहीँ हेर्न सक्नुहुन्छ। एकदम वैज्ञानिक ढङ्गबाट प्रविधि मैत्री तरिकाले
केरा मैले 300को बोट किनेको, त्यो एक ठाउँ छ, त्यो दुईवटा पछाडि छ, त्यो दुईवटा पछि सारेको पोहोर सारेको छ, पोहोर
केरा यहाँ पसाइरहेको छ, केराहरू पनि टन्न छ, एकदम फलफुल खेती।
जाजी त है गाउँले कीर्तन हुन्छ, जाजी चाहिँ अलिक होचो हुन्छ।
होचो हुन्छ। हेर्नु त बेर्नाहरू ल।
यहाँ पर भर्खर उम्रिँदै गएर हेर्नु यता पनि आउनुहोस् त यता आउनुहोस्।
बुवाले चाहिँ हामीलाई एकदम आफ्नो फर्म घुमाइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यो माल्टाबाट ल्याएको बिरुवाहरू यिनीहरू यहाँ 5 बोट छ।
माल्टाबाट, हजुर, एभोकाडोको, हजुर, माल्टाबाट ल्याएको एभोकाडो।
यो 5 बोट। अब यो नर्सरी भर्खर राख्दै गरेर उम्रिँदै गरेको छ।
बुवा यो भुइँ कटर होइन?
यो भुइँकटहरू पनि छ यहाँ।
ठुलो हुँदैन त त्यत्तिकै
फलफुल त धेरै प्रजातिकोहरू हो,
भनेपछि प्रयास त गर्नुभएको रहेछ धेरै कुरामा।
प्रयास गरेर लाभ पनि लिइराख्नु भएको छ।
त्यही गरेको छ, त्यहाँ उम्रिने गरेको छ कि यिनीहरू यो पर जातिको धेरै
हजुर, यो आफै आफै दानाबाट आफै रोप्नु भएको।
यो प्रति गोटा कसरी?
यो यस्तो छ। यिनीहरूमा यो ठुलोमा चाहिँ के गर्ने भने यिनीहरूमा अलिक नराम्रो खालको नराम्रो जातको छ कि यिनीहरूमा पछि अब हुन्छ आफू यत्रो भएपछि 3 फुट 3.5 भएपछि काट्ने, राम्रो खालको हाँगा गाँस्ने कि ग्राफ्टिङ गर्ने।
ए ग्राफ्टिङ गर्ने, हो हो
त्यो चाहिँ यिनीहरू चाहिँ यो चाहिँ राम्रो जातको यिनीहरू चाहिँ, र त्यो मसिनोमा चाहिँ अहिले नै पछि बिग्रिन्छ बर्खामा 300 रुपियाँ गोटा।
हो, हजुर, गोटाको 300 रुपियाँ गोटा यो बिरुवा।
त्यो चाहिँ गाँसेपछि 500मा जान्छ अरे। ऊ त्यो अर्को बिरुवा चाहिँ 500मा पठाउँछु म चाहिँ।
हो हो
त्यो माको कुरा हुनु सकेको।
हो,
यो हेरौँ त यहाँ चाहिँ ड्रागन फ्रुटको बिरुवा।
बिरुवा,
यो पनि त्यो गाँस्नुको लागि फुलको यहाँ ठुलो राख्यो भने ठुलो ठोसा मुन्टा आउँछ कि ठुलो हाँगा गाँस्नु सजिलो हुन्छ।
हो
भर्खर आएको चाहिँ त्यस्तो छ पनि धेरै खालको छ।
हजुर, ल
यस्तै छ है हाम्रो घरबारी छ यस्तै।
हजुर
हेर्नुहोस् न के छ, धुसैमा गाडी छ जम्मै नाच्ने ठाउँ छ पानी।
हजुर, यस्तो ठाउँमा गर्न सक्दा तपाईँको वर्षमा यस्तो पाखाबाट पनि 8-10 लाख रुपियाँ सहजै रुपियाँ लिन सकिन्छ भन्ने चाहिँ एउटा यो उदाहरण हो, प्रेरणाको स्रोत हो कि कसो छ भन्जी होइन। यस्तो पाखा हेर्नु त भिरालो पाखा, बाँदर लड्ने जस्तो पाखा छ, तर यहाँनिर गर्न सक्दा के छैन, परतिर परतिर धेरै एभोकाडोहरू छ, तपाईँलाई मैले देखाइनँ होइन, तर जस भ्लग अलिक ढिलो स्टार्ट गरेर मैले अरू भिडियोहरू खिच्दै खिच्दै, तर गर्न सक्दा नेपालकै यो पाखामा तपाईँको वर्षको 10 लाख 12 लाख 15 लाख रुपियाँ चाहिँ कतै जाँदैन भन्ने चाहिँ एउटा प्रेरणाको स्रोत हो। एउटा हामी तमाम युवाहरूले जो विदेश गएर कमाइराख्नु भएको छ, तातो घाममा गइराख्नु भएको छ, यो देशैमा यसरी गर्दाखेरि चाहिँ एउटा देशको अर्थतन्त्र पनि सुदृढ हुने र आफैलाई पनि मनमा शान्ति, घर परिवारसँगै बसेर आफ्नै ठाउँमा बसेर गर्दाको मजै बेग्लै साथीहरू। दसैँ तिहार चाडबाड होइन हुन्छ नि त, जब चाडबाड लाग्यो परदेशी नै थिएन र भन्ने गीतमा टिकटक बनाउने तपाईँ हामी नै छौँ होइन। जुन किसिमको यो गर्दाखेरि घर परिवारसँग बसेर आनन्दले मनमोहक तरिकाले यसरी काम गर्दाखेरि एकदम आन्तरिक पर्यटन प्रवर्धनमा पनि अलिकति टेवा पुग्छ। त्यो हुनाले गर्दाखेरि तपाईँहरू सबैलाई यो ज्ञानको भण्डार तपाईँ हामी सबैलाई भन्दै आजको यो एकदम कन्टिन्यू र भ्लगबाट बिदा हुन चाहन्छु।
अब यहीँ नै हुन्छ, हेर्नुहोस् न, भर्खर गर्नु हुन्छ, वर्षमा एक दुई यहीँ हुन्छ होइन।
Thanks for watching.